Welcome back to the new another video. तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ। अनि त्यसपछि हामीले पुरानो भिडियोलाई तपाईलाई देखाउँदै गर्दाखेरि चाहिँ तपाईले माया गरिदिनु भएको निम्ति एकदमै धन्यवाद छ। हामी अहिले यात्रामा छौँ अनि तपाईलाई यो पृथ्वी राजमार्गको जुन मुग्लिन सडक खण्डसम्मको हामीले तपाईलाई देखाउने कोसिस गरिरहेका छौँ, पूर्ण भिडियो सडक अपडेट भनेर हामी तपाईलाई देखाउने कोसिस गर्दैछौँ। तपाईले पुरानो भिडियोलाई माया गरिदिनु भयो भने हामीले पुरानो भिडियोमा चाहिँ नौबिसीदेखि हामीले तपाईलाई गजुरीसम्मको बाटो अपडेट देखाएका थियौँ। तपाईले एकदमै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि तपाईहरुलाई आज चाहिँ हामी फेरि गजुरीदेखि मुग्लिनसम्म के कस्तो छ भनेर पनि हामी तपाईलाई देखाउने कोसिस गर्दैछौँ। अनि मुग्लिनसम्मको कुरा गर्ने क्रममा चाहिँ आज हामी यहाँबाट अगाडि बढ्दैछौँ। अनि यहाँबाट हामी तपाईलाई यहाँभित्र के कस्तो छ, कस्तो हुँदैछ, अनि कति ठाउँमा पुलहरू बन्दैछन्, कति ठाउँमा बाटोहरू राम्रो बनेको छ, कति ठाउँमा चाहिँ बाटोहरू राम्रो भएको छ भन्ने कुराहरू पनि हामी तपाईलाई देखाउनेछौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुलाई हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जहाँसम्म पुग्नेछौँ हामी आज पूर्ण रूपमा देखाउने कोसिस पनि हामी तपाईलाई गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने आशाको साथ यो भिडियोलाई हामी आज सुरुवात गर्नेछौँ। हाम्रो आजको यात्रा गजुरीबाट सुरु भएर हामी मलेखु पुग्नेछौँ। मलेखु हुँदै हामी त्यसपछि अगाडि बढ्दै जानेछौँ र हामी ग्यालचोक पुग्नेछौँ। ग्यालचोकबाट अगाडि बढिसकेपछि हामी माझीटार पुग्नेछौँ। माझीटारबाट अगाडि पुगेपछि हामी मझिमटारबाट अगाडि गएपछि चाहिँ हामी कुरिनटार तपाईँले देखिरहनु भएको छ। कुरिनटार पुगिसके पछाडि चाहिँ हामी त्यहाँबाट मुग्लिनसम्मको आजको जानकारी हामी तपाईँलाई दिने कोसिस गर्नेछौँ। हामीलाई भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामी गजुरीबाट अगाडि बढिसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भित्तामा वाल लाउने काम भइरहेको रहेछ। यहाँ चाहिँ पहिरोहरू जान सक्छ भनेर। यस्तो यस्तो बेलामा चाहिँ अलिकति थोरै हामीले विचार गरेर कुद्नुपर्छ भने हामी तपाईँलाई अगाडिपट्टि के हुँदैछ हामी देखाउँदै लानेछौँ। साथीहरू, भिडियोमा हामी अब तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यता कतिवटा पुल बन्दैछ, अनि बाटो कस्तो छ, अनि के कस्तो छ, जोखिम कतिको छ। साथसाथै हामी कृष्णभिरको वरिपरि पनि पुग्नेछौँ, त्यहाँ के कस्तो छ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। यो बाटो चाहिँ जुन हामी यहाँबाट सुरु गरेका छौँ, तपाईँलाई काठमाडौँबाट हामी कुरा गर्ने हो भने मुग्लिन चाहिँ 105 किलोमिटर टाढा रहेको छ भने हामीले गजुरीसम्मको यात्रा गऱ्यौँ, त्यहाँबाट तपाईँलाई देखायौँ। अनि तपाईँहरूले एकदम माया पनि गरिदिनु भयो। विभिन्न ठाउँहरूमा कामहरू भइरहेको हुन्छ, जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा काम भइरहेको छ। अब कतिपय ठाउँहरूमा चाहिँ भित्ता काटेर बनाउन नसक्ने अवस्थामा चाहिँ तल खोलाको साइडपट्टि चाहिँ बाटो बढाएर चाहिँ वाल लाएर, रिटेनिङ वालहरू लाएर चाहिँ बाटो बढाउने काम भइरहेको छ भने यतातिर चाहिँ हामी तपाईँलाई देखाउने कोसिस हामी गर्दै जानेछौँ। यहाँबाट देखाउने क्रममा चाहिँ हामी आज तपाईँलाई कहाँ कहाँ अलि बढी काम भइरहेको छ त्यो ठाउँमा हामी अलि बढी फोकस गरेर चाहिँ आज हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्टमा के कस्तो छ, कहाँ के हुँदैछ भनेर पनि हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने पनि हामी कोसिस गर्नेछौँ। अनि यताको बाटोमा चाहिँ जुन हामी पहिलादेखि नै है त यो त हामी नजन्मिँदाखेरिदेखिको यो बाटो हो भने एकदमै राम्रो भ्यू अगाडि आइरहेको छ। यो बाटोमा चाहिँ पहिल्यैदेखि के हामी यात्रा गर्दाखेरि पनि एकदम मजा आउँथ्यो भने अहिले हामी आफै आफ्नो बाइकमा यात्रा गर्छौँ अनि छुट्टै मजा आउँछ यो बाइकमा। अनि मजा आउँछ भन्दैमा फेरि तपाईँ धेरै नरन्काउनुहोस् यो बाटोमा, किनकि जोखिम एकदम धेरै छ। जोखिमलाई हामी कम गर्नुपर्छ। हाम्रो यात्राहरूमा चाहिँ हामी आफै सुरक्षित भएर हिँड्नुपर्छ। तसर्थ चाहिँ तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहेँ भने हामी जाँदैछौँ। यस्तो खालको अर्को खान्द्राङ खुद्रुङ खान्द्राङ खुद्रुङ बाटोहरू रहेको छ, हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। साथीहरू, भिडियोको क्वालिटी के कस्तो आइरहेको छ त्यो पनि तपाईँहरूले जानकारी दिन नभुल्नु होला। तपाईँले कमेन्टमा लेख्न नभुल्नु होला। अनि यता देख्नु सक्छ यो भित्ता काटिसकेको छ, यसलाई ठुलो बनाउने काम पनि भइसकेको छ। अनि यताबाट हामी अगाडि बढ्दैछौँ। अगाडि अझै अब तपाईँलाई देखाउने हामी कोसिस गर्दै जानेछौँ। यहाँ अगाडि चाहिँ एउटा सानो गाउँ बस्ती आएको छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। हामी कोसिस गरिरहेको छौँ यहाँबाट अगाडि जाने। यता चाहिँ अलिकति अब यो बाटो बन्ने स्तरोन्नति हुने भएको भएर होला यहाँ पिचै गर्न छोडिएको छ। उता तपाईँले देख्नुभएको छ छेउपट्टि साइडमा चाहिँ बाटो ठुलो बनाउने काम भइसकेको छ भने यता कुनापट्टि साइडमा चाहिँ अब बाटो बढाउने काम हुँदैछ। साथीहरू, अब चाहिँ हामी मलेखु बजार आइपुग्न लागेका छौँ। हामी अगाडि बढेर तपाईँलाई मलेखुको बारेमा देखाउँछौँ। मलेखु किन फेमस छ, के का लागि फेमस छ भनेर देखाउने कोसिस गर्दैछौँ भने ओ my God, यो गाडी कसरी आएको त, ल सिधै पो आउँछ त। तपाईँलाई मलेखुको बारेमा हामी देखाउँदै जाँदैछौँ। यहाँ मलेखुको यहाँनिर अगाडि तपाईँले देख्नुभयो भने भिडियोमा देख्न सक्नुहुन्छ। हामी देखाउने कोसिस गर्दैछौँ मलेखु बजार फेमस फर माछा है, माछाको लागि एकदमै फेमस छ। यहाँनिर तपाईँले हामी देखाउने कोसिस गर्दैछौँ किनकि फेमस, किन फेमस भन्दाखेरि मलेखु फेमस नै छ कि माछाको लागि। उता देख्न सक्नुहुन्छ माछाको उनै बनाएर राखेको छ कि मलेखु बजार माछाको लागि चाहिँ एकदमै फेमस छ। हामी यहाँबाट तपाईँलाई देखाउँदै अगाडि बढ्ने कोसिस चाहिँ हामी गरिरहेका छौँ भने अब पारिपट्टि जानेछौँ। मेन बजार पारि पनि रहेको छ भने तपाईँहरूलाई मलेखु हामी आइपुगेका छौँ। मलेखुमा चाहिँ खासै त्यस्तो अपडेट केही पनि छैन बाटोको लागि चाहिँ, तर मलेखु बजार अब फेमस छ है त। यहाँबाट तपाईँलाई हामी देखाउने कोसिस गर्दैछौँ। अनि यो सडक डिभिजनको त्यहाँनिर तपाईँले बोर्ड पनि देख्नुभयो होला। अब यतापट्टि पनि बाटो बढाउनुको लागि भनेर देखिरहनु भएको छ। यो बाटो बढाउनुको लागि सबै कुराहरू चाहिँ रेडी भएको अवस्थामा छ भने यताबाट हामी अझ अगाडि बढ्दै जानेछौँ। के कस्तो हुँदैछ तपाईँलाई हामी देखाउने कोसिस पनि गर्नेछौँ। यता चाहिँ बाटो पिच छ, सहज छ।
सहजै भएर हामी अगाडि बढ्न सक्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ पनि बाटो चाहिँ बढ्छ, ठुलो हुन्छ, त्यो हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। यताबाट हामी अगाडि बढिरहेका छौँ। अनि तपाईँलाई के कस्तो लाग्छ, यतापट्टि साइडमा तपाईँले देख्नुहुन्छ त्यो ड्रेनेज पारिपट्टि पनि बाटो बनिसकेको छ। एकदमै राम्रो बाटो यता बन्दैछ। अब यो बाटो भोलि ठुलो भयो भने त दामी हुन्छ नि त। दामी भइसकेपछि त हामी आफै हो, हामी नै हो हिँड्ने होइन। मेन बजार आयो है, मलेखुको मेन बजार आइसकेको छ साथीहरू। हामी है मलेखुको मेन बजारमा आइपुगेका छौँ। यहाँ ठुलो बजार छ यो चाहिँ यतापट्टिको साइडमा चाहिँ होइन। मलेखु अघि पनि मलेखु नै हो, यो पनि मलेखु नै हो। अनि उतापट्टि धादिङ जाने बाटो पनि थियो, हामीले त्यो चाहिँ मैले त्यहाँ भिडियो खिच्न बिर्सेछु। तर यतापट्टि तपाईँले देखिरहनु भएको छ मलेखु बजार एकदमै राम्रो छ। सकेसम्म तपाईँलाई केही पनि नछुटोस् भनेर देखाउने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ यो मलेखु बजारबाट हामी तपाईँलाई स्वागत गर्छौँ। यता आउँदै हुनुहुन्छ भने यहाँतिरको माछा खाएर जानु होला। तपाईँले माछा यो एरियामा जता खाए पनि हुन्छ है, जता खाए पनि हुन्छ। अब यही खोलामै पाइन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर माछा चाहिँ यहाँ पाइन्छ। हामी यहाँबाट अझै अगाडि बढ्दै तपाईँलाई यहाँको बारेमा अपडेट दिँदै जाने कोसिस गर्नेछौँ। काठमाडौँदेखि मलेखु 65 किलोमिटर हो भने मलेखुबाट मुग्लिन चाहिँ 40 किलोमिटर हो। भनेपछि मुग्लिनबाट काठमाडौँ 105 किलोमिटर अथवा काठमाडौँबाट मुग्लिन चाहिँ 105 किलोमिटर रहेको छ। हामी त्यही बाटो हामी तपाईँलाई देखाउन कोसिस गरेका छौँ। हामीले आजको यात्रा हाम्रो सुरु भएको थियो गजुरीबाट। अनि गजुरीबाट हामी अगाडि लाग्दै गर्दाखेरि चाहिँ हामी यो अहिले हामी जुन बाटो हिँडिरहेका छौँ, जुन ठाउँ हिँडिरहेका छौँ, यो चाहिँ पुरै धादिङ जिल्ला हो भने अब धादिङ जिल्ला छोडेर हामी चितवन जिल्लातिर लाग्नेछौँ। अनि चितवन जिल्ला पनि आउँदैछ। तर हामी यहाँबाट यो बाटोको अवस्था, बाटोको बारेमा जानकारी दिने क्रममा चाहिँ यो एरिया चाहिँ बस्ती एरिया भएको छ। अनि यहाँ पनि बाटो ठुलो बनाउनको लागि ठुलै एरियाहरू रहेको छ भने यो एरियालाई अहिले छोइएको पनि छैन, चलाइएको पनि छैन, किनकि यो एरियामा त सजिलै बाटो बन्न सक्छ। हामीले देखेका थियौँ लामा कन्स्ट्रक्सन जुन छ त्यहाँनिर शर्मा लामा कन्स्ट्रक्सन एउटा जोइन्ट भेन्चरले यहाँ काम गरिरहेको छ, हामीले देखेका थियौँ भने यही बाटो चाहिँ अब के कस्तो छ भनेर हामी तपाईँलाई अगाडि देखाउने कोसिस पनि गरेर अगाडि बढ्दैछौँ। यताबाट अगाडि बढ्ने क्रममा चाहिँ हामी तपाईँलाई अगाडिको भागहरू देखाउँदैछौँ। अगाडिको भागहरू देखाउने क्रममा तपाईँहरूलाई यहाँको बाटो देख्नुभएको छ। यतापट्टि पहिरो गएको छ, पहिरो जाने जोखिम छ। अब यो भाग चाहिँ काटेर बनाउनु पर्ने हुन्छ। अब कहिलेबाट चाहिँ यो भाग काट्न थाल्छ, त्यसपछि फेरि यो बाटो बन्द हुनसक्छ। सम्भवतः यो दसैँ अगाडि नगर्लान्, किनभने दसैँको लागि चाहिँ यो बाटो बिगार्न मिल्दैन। सम्पूर्ण नेपालीहरू आफ्नो गाउँ, आफ्नो पुर्ख्यौली घर जानुपर्ने हुन्छ चाडपर्व मनाउनको लागि भने सम्भवतः यो दसैँमा यो बाटो बिगारिँदैन। तर तपाईँ दसैँमा यो बाटो यात्रा गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सहज हुनेछ, किनकि अहिलेको लागि चाहिँ यो बाटो राम्रो रहेको छ। ठाउँ ठाउँ कतै कतै अब पहिरो गएर बाटो बढाउने काम या त्यस्तो त भइ नै हाल्छ। तर यता चाहिँ तपाईँले देखिरहनु भएको छ, हामी यो मलेखु अगाडि बढेपछि चाहिँ हामीले यहाँ विभिन्न ठाउँहरूमा देखिरहेका छौँ, देखाउने कोसिस पनि गरिरहेका छौँ यहाँको बाटो के कस्तो छ भनेर। अहिले चाहिँ हामी यो गाडीको पछाडि हेर्नु न, ओभरटेक गरेर आउने क्रममा हामी चाहिँ झन्डै नालीतिर पनि पुग्यो। ओ my God, के गर्छन् के? अनि यो तपाईँले ड्रेनेज राख्ने त्यो बनाइसकेको छ, तपाईँले देखिरहनु भएको छ। अब यो ड्रेनेज राख्ने काम बढाए पछाडि चाहिँ तलको भाग बढाइन्छ र यो बाटोलाई ठुलो बनाउने काम पनि गरिन्छ। यताबाट हामी अहिले लगभग मलेखुबाट 3-4 किलोमिटर अगाडि बढिसकेका छौँ। यतापट्टि लेफ्ट साइडमा चाहिँ वाल लाउने काम भइसकेको रहेछ बाटो बढाएर, तपाईँले देखिरहनु भएको छ। हामी यसलाई हल्का ओभरटेक गर्नेछौँ। अनि यहाँ अगाडि तपाईँले राइटमा लेफ्टमा देखिसक्नु भएको छ, त्यहाँनिर पहिरो जाने अवस्था, त्यहाँ बाटो बढाएर त्यहाँ वाल लाउने काम पनि भइसकेको छ। यो ट्रकको पछाडि पनि देखिरहनु भएको छ भने हामी यहाँ तपाईँलाई देखाउने कोसिस गरेका छौँ ड्रेनेज म्यानेजमेन्टको लागि भनेर त्यो ड्रेनेज पनि बनाइएको छ यतापट्टि। अनि हामी अगाडि बढ्ने क्रममा छौँ, यसरी देख्नुभएको छ। यताबाट देखाउने क्रममा चाहिँ हामी तपाईँलाई जाँदैछौँ। यहाँ वाल लगाइएको छ, ठुलो ग्याबिङ वाल, यो चाहिँ रिटेनिङ वाल पनि हामी यसलाई भन्छौँ। अझ ठुलो वालहरू लगाइएको छ भने हामी अगाडि बढ्ने क्रममा छौँ। तपाईँहरू यदि यो धादिङ जिल्लाको हुनुहुन्छ अनि धादिङको पनि तपाईँ धार्की गजुरीतिरको हुनुहुन्छ भने कृपया तपाईँले कमेन्ट र लाइक गर्न नबिर्सिनु होला, अनि एक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू जो हेर्दै हुनुहुन्छ यो भिडियोलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। कस्तो लागिरहेछ यता अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाटो त अब यही नै हो, हामी सधैँ हिँड्ने गरेको बाटो हो यो। काम पनि भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ ड्रेनेज म्यानेजमेन्ट पनि भइरहेको छ भने हामी यहाँको बारेमा तपाईँलाई देखाउने कोसिस गरेर हामी अगाडि बढिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ। कतिपय ठाउँमा चाहिँ बढाउनको लागि भनेर तयारी अवस्था छ। तर यो बाटो कम्प्लिसनको डेट भनेको चाहिँ त्यहाँनिर 3 वर्षको लागि भनेको थियो, 2022मा सुरु भएर अब त्यो डेट चाहिँ लगभग सकिएको छ। अब यो के गरेको छ सरकारले, के गर्छ यसलाई भन्ने कुरा चाहिँ रह्यो भने हामी अझ अगाडि देखाउँदै जाने कोसिस गर्नेछौँ।
अगाडि तपाईँले देखिरहनु भएको छ, हाम्रो अगाडि हाइलक्स गाडी छ। यो हाइलक्स नेपालमा चाहिँ अब एकदम लग्जरियस गाडीको रूपमा लिइन्छ, तर अरू देशमा चाहिँ यो नर्मल रूपमा हुन्छ है। योभन्दा खतरनाक खतरनाक लग्जरियस गाडीहरू चाहिँ अरू देशमा पाइन्छ, तर हाम्रो देशमा चाहिँ यही गाडीलाई चाहिँ लग्जरियस मानिन्छ। लेफ्ट साइडमा देखिरहनु भएको छ यहाँनिर यो बाटो बढाइएको छ, त्यो वालहरू लगाइएको छ माथि, अनि पहिरो नजाओस् भन्नको लागि भनेर त्यो तरिकाले चाहिँ यहाँनिर वालहरू लगाएको चाहिँ त्यहाँनिर देखिएको छ। अब अगाडि हामी जाने कोसिस गर्नेछौँ। यो देखिरहनु भएको छ, हामी थोरै सुरक्षित भएर हिँड्ने कोसिस गरिरहेका छौँ। खाली हेरेर ओभरटेक गर्ने हाम्रो कोसिस जारी छ भने माइक्रोले चाहिँ सलल ओभरटेक हानिदिइसकेको छ। अनि यो गाडीले धुवाँ पनि फाल्छ, अब के गर्नु, पुरानो गाडीहरू हुन्, धुवाँ फाल्छ, देख्नुभएको छ। हामी पनि हेरेर अगाडि जाने कोसिस गर्नेछौँ यदि गाडी अगाडि आएको छैन भने, तर गाडी आएको छ भने चाहिँ हामी अगाडि बढ्दैनौँ। अब गाडी आएको छैन, हामी अगाडि बढ्छौँ। यो ट्रकै होला लगभग 50-55 को स्पिडमा भने हामी कोसिस गरिरहेका छौँ अगाडि जाने। अनि अगाडि जाँदै गर्दाखेरि चाहिँ उकालो छ बाटो, तपाईँहरू उकालोमा चलाउनु सजिलो हो कि ओह्रालोमा चाहिँ अलिक बढी अब त्यो ग्राभिटीले तल तान्ने भएर हो कि अलिकति बढी फोर्सले नै जान्छ नि त बाइक, त्यो भएर हामी ओह्रालोमा चलाउन भन्दा नि उकालोमा चलाउनु चाहिँ सजिलो मान्छौँ। यता अगाडि जाने क्रममा हाम्रो अगाडि तपाईँले देखिरहनु भएको छ सरर बाटो छ। यो त्यही स्थान हो जहाँ पहिला एकचोटि माइक्रो एक्सिडेन्ट भएको थियो, तपाईँलाई याद पनि होला। यहाँनिर चाहिँ माइक्रो भित्तामा गएर अनि भित्तामा गएर चाहिँ अनिखेर कुनाबाट अनि फेरि छेउमा गएर चाहिँ रोकिएको थियो। त्यो स्थानमा हामी कटिसकेका छौँ भने हामी त्यहाँबाट चाहिँ अगाडि लाग्ने क्रममा छौँ। यो चाहिँ हामी धादिङको एउटा बजारमा छौँ। यो बजार सानो बजार भए तापनि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ गाडी चाहिँ एकदमै धेरै आउँछ। अगाडि जाने क्रममा हामी तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ। यहाँ चाहिँ अब बाटो बनाउनको लागि सम्भवतः के तरिकाले बनाउँछन् यहाँनिर। यो अब यो बस्ती भएको बेलामा ठाउँहरूमा चाहिँ कि बाटो पहिले बढिसक्छ कि सहजै बढ्छ कि चाहिँ केही न केही विवाद रहेर नै तनाव दिन्छ कि यस्तो ठाउँहरूमा चाहिँ, हामीले बुझेको कुरा है। यहाँबाट अझै अगाडि हामी बढ्ने क्रममा छौँ। यहाँ चाहिँ अब काचाकुचुक आइसकेको छ है त। बाटोमा हिँड्दै गर्दाखेरि पुरानो बाटो भएर होला काचाकुचुक काचाकुचुक रहिआएको छ। यसलाई हामीले ओभरटेक गर्ने कोसिस गरिरहेका छौँ, हामी जाँदैछौँ। यसलाई हामीले ओभरटेक गऱ्यौँ, सक्यौँ। यतिको चाहिँ सक्नु भनेको राम्रै कुरा हो, नत्र भने हाइसहरूलाई ओभरटेक गर्न धेरै नै गाह्रो हुन्छ। कि अलि 250 सीसीको ठुल्ठुलो बाइकहरू हुनु पऱ्यो। अनि यहाँ निर्माणाधीन क्रम भनेर चाहिँ यहाँ देखाइएको छ, देखिरहनु भएको छ। माथिबाट पहिरो आउने सम्भावित क्षेत्र पनि रहेको छ भने बाटो बढाउनको लागि भनेर तपाईँले देख्नुभएको छ। यो भिरहरू काटिएको थियो केही समय अगाडि, यो बाटोहरू पुरै केही समयलाई बन्द पनि गरिएको थियो अथवा टाइम पनि राखिएको थियो बाटोमा। अहिले चाहिँ यो एरियामा चाहिँ बाटो चाहिँ ठुलो बनाइएको छ। अब हामीले तपाईँलाई कोसिस गर्नेछौँ यहाँबाट अर्को अपडेटहरू पनि दिने, विभिन्न अपडेटहरू। पोखरा, मुग्लिन पोखराको सडक खण्ड पनि रहेको छ, त्यो चाहिँ हामी पछि कभर गर्ने कोसिस गर्नेछौँ। फेरि तपाईँलाई त्यहाँको एकदम डिटेल भिडियो बनाउने। तर अहिलेको लागि चाहिँ हामीले मुग्लिनसम्मको जुन बाटो हामी यसपालि अपडेट गराउने भन्ने हाम्रो योजना रहेको छ, त्यस अनुरूप चाहिँ हामी तपाईँहरूलाई यो बाटोको एकदमै राम्रो पूर्ण भिडियो लगभग लगभग केही पनि नछुटाइकन दिने कोसिस गर्ने क्रममा चाहिँ हाम्रो 3 पार्ट बनेको छ। काठमाडौँदेखि भनौँ न थानकोटदेखि नौबिसे, नौबिसेदेखि गजुरी, गजुरीदेखि चाहिँ अहिले हामी मुग्लिनतिर लागिरहेका छौँ। 3 पार्टसम्म हामीले बनाएर चाहिँ तपाईँलाई यहाँको पूर्ण डिटेल भिडियो चाहिँ हामी दिने कोसिस गरिरहेका छौँ। हामीलाई धेरै ठाउँको नाम थाहा नहोला, तर हामीले रोडको बारेमा चाहिँ तपाईँलाई यस्तो छ है भनेर देखाउने कोसिस चाहिँ हाम्रो जारी रहेको छ। यो एरियामा नि बाटो बढ्नलाई एकदम सजिलो हुनेछ, पिच गर्न मात्रै बाँकी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब पिचै गर्नलाई समस्या हो कि मेन कुरा भनेको चाहिँ पिचै गर्नलाई समस्या हो। यता पनि तपाईँले देखिरहनु भएको छ। अब यहाँ ओभरटेक गर्न मनाइ भनेर त्यो बोर्ड राखेको छ। तपाईँले यस्तो सिम्बलहरू चाहिँ एकदमै हेरेर हिँड्नु होला है साथीहरू। यस्तै सिम्बलहरू नहेर्दाले अस्ति अमेरिकामा पनि एउटा दुर्घटना भयो, त्यहाँ दुर्घटनामा 3जना मान्छेको मृत्यु भयो, जहाँ युटर्नै गर्न पाइँदैन थियो भने यस्तो खालको सिम्बल भएको ठाउँहरू चाहिँ तपाईँले प्लिज हेरेर यात्रा गरिदिनुहोस्। मेरो एकदमै हार्दिक अनुरोध छ। तपाईँ हामी आफै सुरक्षित भयौँ भने अरू आफै सुरक्षित हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सिम्बलहरूलाई चाहिँ तपाईँले हेरेर हिँडिदिनु होला। पारिपट्टिको भ्यू हेर्नुहोस्, यस्तो दामी भ्यू छ त्यो पारिपट्टि है। आज पानी नपरेको कारणले गर्दाखेरि पनि एकदमै राम्रो भ्यू चाहिँ यहाँनिर तपाईँले देख्न पाउनु भएको छ। यो बाटो ठुलो बनाइसकेको छ यताको एरियामा भने हामी अगाडि बढ्ने क्रममा छौँ। यहाँनिर तपाईँले देख्नुहुन्छ मेरो अगाडि ठुलो दुधको गाडी रहेको छ। दुधको गाडी सरर कुदिरहेको छ 60को स्पिडमा भने हामी त्यसलाई पनि अगाडि कभर गरेर हामी अगाडि ओभरटेक गरेर जाँदैछौँ। यतापट्टि हामी यो बाटो देखाउने क्रममा यहाँ चाहिँ स्तरोन्नति भइसकेको देखाउँदैछौँ हामी तपाईँलाई। उतापट्टिको साइडमा पिच गरेपछि अब यो बाटो चाहिँ पूर्ण रूपमा तयारीको अवस्थामा छ। हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ।
यता पनि बाटो ठुलो बनाइसकेको रहेछ। हामी यहाँबाट अगाडि बढेर जाने क्रममा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो एक लाइन पिच छ, एक लाइन छैन नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ गाडी यो पिच भएको साइडमा आउँछ। अनि दाहिने साइडपट्टि हिँड्ने जुन हामी हाम्रो साइडपट्टि हिँड्नेलाई त सजिलै छ, हामी पिचेबाट हिँड्न पाउँछौँ। अनि उताबाट आउने गाडीलाई चाहिँ के हुन्छ, अब पिचै हिँड्न मन लाग्छ नि त। पिचै हिँड्न मन लागिसके पछाडि चाहिँ समस्या चाहिँ त्यहाँनिरबाट आउँदो रहेछ क्या, सम्भावित हुन सक्ने दुर्घटना भन्छ कि त्यसलाई चाहिँ। अब तिनीहरूले चाहिँ पेलेर आउँछ नि त चेपेर, सकेसम्म हामी पनि पिचमै जाउँ भन्ने हिसाबले। अनि त्यस्तै बेलामा चाहिँ एक्सिडेन्ट हुनसक्छ क्या। यो कुरा चाहिँ नगरौँ है साथीहरू हामी, किनभने यस्तो कुराले चाहिँ हामीलाई नै एक्सिडेन्टको भनौँ न एउटा सम्भावित क्षेत्रतिर पुऱ्याउँछ, हामी नै असुरक्षित हुन्छौँ। अझ हामी दुई पाङ्ग्रेहरूलाई त धेरै नै गाह्रो छ हिँड्नको लागि। अब यो हेर्नु यसरी पेलेर आउँछ यिनीहरूले, अनि पेलेर आइसकेपछि त गाह्रो छ। त्यो भएर नै हामीले याद गर्नुपर्ने छ, यो सबै भागहरू चाहिँ काटेर ठुलो बनाइसकेको हो। तपाईँलाई जानकारी गरौँ, यो भागहरू काटेर ठुलो बनाएर त्यहाँनिर चाहिँ ड्रेनेजको लागि भनेर त्यो सानो कलभर्ट बक्स पनि हालिसकेको छ, जुन चाहिँ पानी बगेर जानको लागि राखिएको ठाउँहरू हो। अगाडि देखाउने क्रममा हामी अझ अगाडि जानेछौँ, देखाउनेछौँ, कोसिस गर्नेछौँ। भिडियो के कस्तो लाग्दैछ साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। हामी अहिले लगभग लगभग धादिङ जिल्लामै छौँ। अब केही समय पछाडि हामी चितवन जिल्लातिर लाग्नेछौँ। चितवन जिल्लामा पर्छ अब यो जुन कुरिन्टारहरू, कुरिन्टारपछि मुग्लिन चाहिँ चितवन जिल्लामा पर्छ। हामी त्यो साइडपट्टि पनि लाग्नेछौँ। अहिलेलाई चाहिँ हामी धादिङ जिल्लामै छौँ। यता चाहिँ बाटो बढाइसकेको रहेछ, तर यता पिच गर्न बाँकी छ है साथीहरू। यस्तोमा चाहिँ चिप्लो हुन्छ। अब यो चाहिँ हिलो छ, फेरि तपाईँहरूलाई राम्रो मात्रै बाटो देखायो, हिलो चाहिँ देखाएन भन्नु होला, त्यस्तो हुँदैन। हामी सबै बाटो देखाउने कोसिस गरिरहेका छौँ। बाटोमा अगाडि जे जस्तो अवस्था आउँछ हामी त्यो सबै पूर्ण रूपमा डिटेल देखाउने भएको भएर चाहिँ हाम्रो भिडियोमा सबै डिटेलिङ आउँछ। तपाईँले राइट साइडपट्टि देख्न सक्नुहुन्छ बाटो ठुलो बढाइसकेको छ, तर यसलाई पिच गरेर मेन्टेन गर्न चाहिँ बाँकी छ। अब यो सरकारले चाँडै गर्नुपर्ने हो कि छ कसो छ। यहाँनिर चाहिँ हामीले गाडी गुडेको पनि देखाएको छौँ भने त्यहाँनिर यो चिप्सहरू झारेर चाहिँ राखेको देखियो। अब यो चाहिँ त्यही पिच गर्नको लागि प्रयोग हुने चिप्सहरू रहेको छ। अगाडिपट्टि हामी एउटा बजारमा आइपुगेका छौँ। हामी सकेसम्म यसपट्टि यता कटेर जाने कोसिस गर्दैछौँ। तपाईँले याद गर्नुभएको होला, हामी विभिन्न ठाउँहरू हुँदै हामी जाने क्रममा चाहिँ यो एरियामा हामी आइसकेका छौँ। तपाईँहरूलाई देखाउने कोसिस पनि छ। यता चाहिँ बाटो ठुलो भइसकेको छ, तर ठुलो भए पनि उतापट्टि जुन राइट साइड छ, हाम्रो राइट साइडपट्टि चाहिँ बाटो पिच गर्न बाँकी छ। त्यो भएर चाहिँ राति तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो बेलामा चाहिँ याद गर्नुहोस्। दिउँसो त देखिन्छ तर राति त देखिँदैन नि त। सो राति यात्रा गर्नुहुन्छ, अझ पानी परेको बेलामा त लाइटले पनि काम गर्दैन खासै। त्यो भएर चाहिँ तपाईँले यात्रा गर्दाखेरि चाहिँ दुई पाङ्ग्रेहरू जो हुनुहुन्छ अलि यात्रा याद गर्नुहोस्। चार पाङ्ग्रेहरूलाई त सहजै हुन्छ, तर दुई पाङ्ग्रेहरू चाहिँ अलिकति याद गरेर तपाईँहरू हिँड्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ यो यतातिर यो नारायणघाटतिरको बाटो, चितवनतिर मुग्लिनतिरको बाटोमा पनि टाइम कार्डहरू राखिएको छ अरे, यो माइक्रोलाई इबी गाडीहरूलाई भन्ने सुनेको थिएँ। के कसो तपाईँलाई थाहा छ भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला, यदि तपाईँहरूलाई थाहा छ भने है। मलाई त थाहा छैन, मैले सुन्न चाहिँ सुनेको कुरा हो यो। राखिएको छ अरे टाइम कार्ड, नत्र पहिला धेरै स्पिड कुदाउने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ टाइम कार्ड राखिएको छ भन्ने कुरा पनि सुन्नमा आएको थियो। यहाँ छेउमा तपाईँले देख्न सक्नुहुन्छ मन्दिर छ। अब यो बाटो बढ्यो भनेदेखि त्यो मन्दिरलाई पनि स्थानान्तरण भनौँ न, त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ, या भित्ता काटेर चाहिँ बढाउँछन्, त्यो हेर्न बाँकी रहेको छ।
कति शीतल आएको छ त यहाँ।
160 हो यहाँ 20 रुपियाँ बाबा।
काँक्रो छैन?
कहाँको लिन जानु लाग्यो बाबु?
कति बेर लाग्छ? आधी घन्टा?
धेरै लाग्दैन, ती थिए त।
ल ल ल।
20 रुपियाँ ल्याउ कि अब 20 रुपियाँ?
होइन नदिने के?
एकछिन लाग्छ, म त्यहाँबाट ल्याउनु भने खै। 30 रुपियाँ ल्याउँदा।
दिदीले काँक्रो ल्याउनु भएन, हामी अगाडि बढ्यौँ अब, किनभने अब कति कुर्नु, हामीले लगभग लगभग आधी घन्टा कुरिसक्यौँ। दिदीले काँक्रो नल्याएपछि चाहिँ हामी यो ठाउँबाट हामी अगाडि निस्किँदैछौँ। अब यहाँबाट अगाडिको बारेमा पनि तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ। जानकारी दिँदै जाने क्रममा चाहिँ हामी के कस्तो हुँदैछ तपाईँलाई देखाउँदै जाँदैछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यताबाट अगाडि लाग्ने क्रममा तपाईँलाई हामी देखाउँदैछौँ, यहाँनिर चाहिँ पुरै जाम पो रहेछ। अब जाम छ, जाम किन भइरहेको छ भन्ने कुरा पनि हामी तपाईँलाई अगाडि देखाउने कोसिस गर्नेछौँ। यहाँ चाहिँ बाइक अगाडि आएर चाहिँ यसरी खुट्टा नराख्नुहोस् है, यसरी खुट्टा राख्नुभयो भने चाहिँ एकदम डेन्जर हो, किनभने तपाईँले खुट्टा यस्तो फैलाउँदै गर्दाखेरि चाहिँ अर्को गाडीले तपाईँलाई हान्न सक्छ। सो तपाईँहरूले खुट्टा चाहिँ त्यसरी नराख्नुहोस् भने यता तपाईँले भित्तातिर देख्न सक्नुहुन्छ, भित्तातिर चाहिँ त्यो माथि काटेर बढाएर त्यहाँनिर चाहिँ ड्रेनेज म्यानेजमेन्ट गरिसकेको छ भने मेरो अगाडि ट्रक छ अनि जाम सुरु भएको छ। अब यो जाम चाहिँ के को लागि भएको भनेर हेर्न बाँकी रहेको छ। हामी अगाडि जाने कोसिस गर्नेछौँ। सम्भवतः केही न केही अगाडि भएको छ अथवा केही गरिँदैछ, काम गरिँदैछ, त्यो भएको कारणले गर्दा नि यहाँ जाम भइरहेको छ। के जाम भयो, किन जाम भयो, हामी देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। अगाडि जाम भनेको गाडी पो आउँदैछ।
अर्को गाडी पनि आउँदैछ है, ट्रक आउँदैछ। कोसिस गर्दैछौँ हामी अगाडि जानलाई, किन हो हामी अलिकति जानै सकिरहेका छैनौँ। अब यहाँनिर ट्रक आइरहेको छ, यस्तो देखिरहनु भएको छ। सम्भवतः त्यसले बाटो नपाएर या नदिएर हो कि, हाम्रो गाडी पनि टन्नै छ कि गाडी भनेको उताबाट चाहिँ टन्नै आउँदैछन्। यहाँ पछाडि चाहिँ हाम्रो पछाडि चाहिँ यही एउटा ट्रक रहेछ। ल, यही एउटा ट्रकले चाहिँ हामीलाई डिस्टर्ब हानिरहेछ। तर पनि हामी बिस्तारै अगाडि बढ्ने क्रममा छौँ, बिस्तारै अगाडि जानेछौँ। यता जाम अलिकति भइरहेको छ, अलिक बाटो साँघुरो छ नि त यो। अब यता ड्रेनेज म्यानेजमेन्ट छ, उता छेउपट्टि पनि तपाईँले देखिरहनु भएको छ, बढाउनु पर्ने छ। यता चाहिँ काम भएको देखियो, यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यता लेफ्टतिर ड्रेनेजहरू छ, त्यो ड्रेनेज भनेको चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यसलाई। अब रोडमा त पानीको व्यवस्था गरिएन भने त रोड त चाँडै भत्किन्छ नि त। रोडको लागि त्यो भएर चाहिँ म्यानेजमेन्ट गर्नको लागि भने त्यो ड्रेनेज म्यानेजमेन्ट गरिन्छ। यसरी देख्नुभएको छ, यतातिर चाहिँ अलिकति कामहरू भइरहेको रहेछ। यताबाट हामी अगाडि छौँ, यति लामो जाम बसिरहेको छ यतातिर चाहिँ। तपाईँलाई देखाउने कोसिस चाहिँ हाम्रो रहिरहेको छ। अझै अझै अगाडि हामी जाँदैछौँ। तपाईँले देखिसक्नु भएको छ। हामी यो बाटो हिँड्दै गर्दा तपाईँलाई हामी केही पनि नछुटोस् भनेर चाहिँ हामी पूर्ण डिटेल भिडियो दिने कोसिसमा छौँ। त्यही भएर नै हामीले यसको 3वटा पार्ट बनायौँ। थानकोटदेखि नौबिसे, नौबिसेदेखि गजुरी, गजुरीदेखि चाहिँ अहिले हामी ठ्याक्कै मुग्लिन जाँदैछौँ। यता भित्तामा काम भइरहेको छ। यो यस्तो बर्खा बेलामा है मासतिर त्यस्तोमा काम गर्दा एकदम डर हुन्छ। तपाईँले सेफ्टी जुन काम गर्दा लाउनु पर्छ त्यो कुराहरू चाहिँ लगाइदिनु होला भन्ने हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ। भित्तामा तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर दिदीबहिनीहरू पनि काम गरिरहनु भएको छ। एरियामा चाहिँ काम भइरहेको छ। हामी अगाडि बढ्दैछौँ, अझ अगाडि हामी जाँदैछौँ। यहाँको बारेमा हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यतापट्टि चाहिँ बाटो बढ्दै बढ्दै गएको र बढिरहेको चाहिँ हामी तपाईँलाई देखाउने कोसिसमा छौँ। हामी ठ्याक्कै यता आइपुगेका छौँ भने तपाईँले देख्नुभएको छ यहाँनिर अगाडिपट्टि चाहिँ कामहरू भइरहेको रहेछ। अनि काम भएको भएर चाहिँ त्यहाँनिर रातो झन्डा देखाएर राखिएको छ। हामी एकछिन जाममा पर्छौँ कि जस्तो मलाई फिल आइरहेको छ भने हामी तपाईँलाई यहाँको बारेमा पनि अपडेट दिने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ जुन जाम थियो, यो जाम चाहिँ त्यहाँ के को लागि लागेको छ भन्दाखेरि अगाडिपट्टि बाटो खनेर चाहिँ बढाउने काम भइरहेको छ। त्यसै कारणले गर्दा चाहिँ जाम लागेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। हामी अगाडि जाने कोसिस गर्नेछौँ है त। एउटा बाइक पनि अगाडि गयो, अब त्यही अनुसारले हामी पनि अगाडि जाने कोसिस गर्नेछौँ। यहाँबाट अलिकति अगाडि गएर हामी एकछिन कुरिसकेका छौँ। अनि कुरिसक्दाखेरि पनि बाटो खोलिएन। तपाईँले देख्नुभएको छ मान्छेहरू चाहिँ गाडीभित्र बस्दा बस्दा त्यो ज्यान दुखेर होला बाहिर निस्किरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर अगाडि। अनि अगाडि देखिने क्रममा चाहिँ तपाईँहरूलाई हामी देखाएर छु, किनभने मान्छेलाई एकदमै गाह्रो हुन्छ कि जाममा बस्दाखेरि चाहिँ होइन। गाडीभित्र झन् अलिअलि कुदिरहँदा त ठिकै छ नि। यहाँ माथि देख्नुभयो तपाईँले पुरै त्यो छतमा बसेर चाहिँ हावा खाइरहेछन् मान्छेहरू, किनभने त्यो जामको कारणले गर्दाखेरि चाहिँ के जामको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ हामी यहाँनिर जाममा एकछिन फसिरहेका छौँ। अब अगाडि जाने कोसिस गर्नेछौँ हामी। त्यहाँबाट चाहिँ हामी अगाडि आएर बस्नु चाहिँ पायौँ। त्यो बाइक चाहिँ गयो अगाडि, नजाँदा हुँदै पनि हामी यहाँ अगाडिसम्म चाहिँ आइपुगेका छौँ है।
म त गइनँ साथी।
ट्वाक्क सानो ढुङ्गा झरेर लाग्यो भने पनि तनाव हुन्छ नि त, त्यो भएर पनि अगाडि जान नखोजेको हो म। अब जानु भनेर बोलायो भने चाहिँ हामी पनि जान्छौँ। फाइनल्ली हामी अगाडि बढिसकेका छौँ। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ ढुङ्गा खसिरहेको छ भने यता चाहिँ काम भइरहेको छ। यो चाहिँ सडक स्तर उन्नतिको लागि भनेर माथि चाहिँ त्यो डाँडा काट्ने काम भइरहेको छ। यता देखिरहनु भएको छ। फाइनल्ली हामी अगाडि बढ्यौँ साथीहरू। यो देखिरहनु भएको छ यहाँ पनि यो चाहिँ बाटो काट्ने कामहरू भइरहेको छ। तपाईँलाई यहाँको बारेमा हामी देखाउने कोसिस पनि गरिरहेका छौँ। अनि तपाईँलाई कस्तो लागिरहेको छ भिडियो, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यतापट्टि तपाईँले राइट साइडमा देख्नुपर्छ एकदमै जाम, परसम्म जाम छ जस्तो मलाई लागिरहेको छ, किनकि यहाँ कुर्नुपर्छ कि अब यस्तो भयो भने चाहिँ एउटा वान वे हुन्छ, पहिला एकचोटि यताबाट पठाउने अनि अर्कोचोटि उताबाट पठाउने भन्ने खालको चाहिँ एउटा वान वे चाहिँ यहाँ गर्ने गरिन्छ। अगाडि हाम्रो जाम भएको कारण पनि यही नै रहेछ कि जब यो खुल्छ त्यसपछि चाहिँ जाम हुँदो रहेछ भने हामी तपाईँलाई यहाँबाट अगाडि बढेर अझ देखाउने कोसिस गर्नेछौँ। हामीले त्यहाँ अघि मकै खाएका थियौँ, सो मकै एकदमै मिठो थियो। त्यो भिडियो पनि हामीले यहाँ हाल्ने कोसिस गरेका थियौँ, तर अलिकति बिर्सेछौँ है, बिर्सेछौँ। अर्कोचोटि हामी त्यसरी बनाउने कोसिस गर्नेछौँ। हामीले के खाँदैछौँ त्यो पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। हाम्रो चाहिँ यो भ्लग इन्फर्मेसन सबै कुराहरू एउटै भिडियोमा आउँछ है साथीहरू। यता देख्न सक्नुहुन्छ यो ड्रेनेजको लागि भनेर कामहरू भइरहेको छ। हामी अझ निक्लेर यताबाट अगाडि हामी जाने क्रममा छौँ अनि तपाईँलाई यहाँको बारेमा हामी देखाउँदै देखाउँदै हामी अझै अगाडि बढ्नेछौँ। हामी धादिङ र चितवनको हामी सायद सिमानातिर छौँ, तपाईँले देखिरहनु भएको छ। अनि यतापट्टि पनि बाटोको स्तर उन्नति भइसकेको रहेछ, ठुलो बनाइसकेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। सरर बाटो छ है यतातिर चाहिँ। अब हामी अलिकति थोरै सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। अब हामी अझ अगाडि जानेछौँ, कस्तो छ बाटो रोड भनेर तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ अलिअलि अँध्यारो भएर आयो, किनकि पानी पर्ला पर्ला जस्तो भएको छ यता चाहिँ। त्यस्तो धेरै त होइन, तर अलिअलि बादल चाहिँ कालो हुँदै आइरहेको छ। अब हामी यहाँबाट अगाडि जानेछौँ। अब कुरिन्टार सायद हाम्रोबाट यहाँबाट धेरै टाढा छैन, नजिकै छ। हामी तपाईँलाई अझ देखाउने कोसिस गर्नेछौँ।
यताको पार्ट चाहिँ अब यता पनि यहाँ तपाईँलाई खनेर यो बाटो काटेर ठुलो बनाइसकेको छ, हामी देखाइसकेका छौँ, देखिरहनु भएको छ। अब यसलाई भोलिको दिनमा सम्याउन मात्र बाँकी रहेको छ र ड्रेनेज म्यानेजमेन्ट है, मेन कुरा चाहिँ के रहेको छ, ड्रेनेज म्यानेजमेन्ट। त्यो गरे पछाडि त यो बाटो बनाउनु सजिलो हुन्छ। तर यो जति ठाउँमा बाटो बढेको छ त्यो एकदमै राम्रो भएको छ, अनि जति ठाउँमा बढ्दैछ त्यहाँनिर बाटो अलिअलि जाम छ, अनि जति ठाउँमा बढ्नुपर्ने छ कामै भएको छैन त्यो ठाउँ पनि रहेको छ है। यो संयुक्त रूपमा चाहिँ मैले तपाईँलाई भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अझै अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ के कस्तो हुँदैछ। हाम्रो अगाडि एउटा बाइक छ, अब बाइक अगाडि गइरहेको छ। हामी बाइकलाई हाम्रो कुनै चुनौती छैन है, किनभने हामी र उहाँहरू आफ्नो तरिकाले आफ्नो यात्रा गर्दैछौँ। यस्तो खालको यात्राहरू गर्दाखेरि कहिले पनि त्यस्तो तरिकाले हिँड्नु हुँदैन। यतातिर देख्नुभएको छ बाटो ठुलो बनाउने कार्य भएको छ। यहाँ चाहिँ किन के भएको छ छ्याप्प रोको त। ल अगाडि हामी अझै जानेछौँ। अब चाहिँ पारिपट्टि पुल आएको छ। यस्तो खालको पुलहरूमा चाहिँ हामी थोरै जोगिएर हिँड्नुपर्छ, किनकि हामी कहिलेकाहीँ स्पिड जाने क्रममा चाहिँ ड्याङ्ग लाएर अब नसोचेको कुराहरू भइदिन सक्छ। त्यस कारणले तपाईँ हामी सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ हामीले खासै केही भएको देखेनौँ। अब यो भोलिको दिनमा के कसरी यहाँनिर बाटोहरू अगाडि बढाउँछन्, के कसरी चाहिँ अगाडि लान्छन्, त्यो चाहिँ हेर्न बाँकी रहेको छ भने हामी अझै अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। ठ्याक्क यहाँबाट यता आइसके पछाडि चाहिँ तपाईँले त्यहाँ धुलो पनि उडेको देख्नु भएको छ भने त्यहाँनिर काम पनि भइरहेको छ है। छेउ साइडमा तलपट्टि बाटो बनाउनको लागि भनेर अगाडि तलपट्टि चाहिँ वालहरू लगाएर चाहिँ बाटो बढाइएको तपाईँले भिडियोमा देखिरहनु भएको होला। यहाँ चाहिँ कामहरू भइरहेको रहेछ। ल हेर्नुहोस्, यहाँ कामहरू भइरहेको छ। अनि यसरी चाहिँ यहाँ मान्छेहरू चाहिँ अब बाटो बढाउनुको लागि भनेर कामहरू गरिरहनु भएको छ। यो एकदमै राम्रो कुरा पनि हो। हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै जानेछौँ। यसरी चाहिँ राइट साइडमा कामहरू भइरहेको छ साथीहरू है, एकदमै राम्रो कामहरू भइरहेको छ यतापट्टि। अब एकदमै राम्रो मैले कामहरू भइरहेको छ भन्दाखेरि खोइ त त्यत्रो 3 वर्षमा के चाहिँ गर त भन्नु पनि होला। अब फेरि यो अब कम्पनीले थोरै लेबरहरू लगाएर गऱ्यो भने यस्तै हो नि त, हामीले नि यसरी बुझ्नुपर्छ क्या। फेरि कामहरू भएकोलाई भएको भन्नुपर्छ, तर कसरी भएको छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ क्या। यहाँ देखिरहनु भएको छ यतापट्टि साइडमा है। अनि यतापट्टि साइडमा तपाईँले यो देख्दै गर्दाखेरि चाहिँ यो भनेको चाहिँ एरिया तपाईँको के हो भन्दाखेरि बाटो बढाएको एरिया हो है। यो बाटो बढाएको एरियामा हामी छौँ। तपाईँलाई यहाँ देखाउने कोसिस पनि गरिरहेका छौँ। यहाँ रहेको छ यतापट्टि एकदमै धुलो छ अब यो बाटो यहाँनिर चाहिँ त, किनभने बाटो बढाउने काम भइरहेको छ नि त। भित्ता पनि काटिएको छ, छेउमा पनि बढाइएको छ, अनि जसको कारणले गर्दा बिचमा पिच छैन। पिच नभएपछि के हुन्छ, धुलो उठ्छ। त्यही भएर यो धुलो उडिरहेको छ। यो धुलोलाई तपाईँले नि मैले पनि हामीले गलत सोच्नु पनि भएन, किनभने धुलो भनेको नभइकन हुँदैन कि। धुलो चाहिन्छ, धुलो त हुन्छ नि त, जब विनाश हुन्छ अनि विकास हुने हो नि त। त्यस कारणले गर्दा अब धुलो उडि नै हाल्छ, किन उडाइस् भन्न नि मिलेन। अब यहाँ पानी हालिएको छ, पानी आएको छ माथिबाट, त्यो भए पनि तपाईँले देखिरहनु भएको छ। अगाडि अझै अवस्था मैले अब त्यति राम्रो देखिरहेको छैन, धेरै होइन। यो फेरि यो तपाईँको लगभग लगभग आधी किलोमिटर जतिको बाटो होला। यो आधी किलोमिटर चाहिँ यस्तो छ है, आधी किलोमिटर चाहिँ यस्तो रहेको छ, खन्द्रङ खुन्द्रुङ होइन। हामी सकेसम्म अगाडि जानेछौँ। यस्तो धुलो उड्यो भने चाहिँ अलिक छिटो छिटो जानु मन लाग्छ कि मलाई चाहिँ। अब भित्तामा चाहिँ तपाईँको ड्रेनेज म्यानेजमेन्ट, छेउमा बाटो बढिरहेको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ धुलो तपाईँले देखिरहनु भएको छ। अगाडि धुलो छ, अगाडि एकदमै धुलो छ, एकदमै धुलो है त। परतिरको दृश्य नै भनौँ न नदेखिने हिसाबको चाहिँ धुलो यहाँनिर उडिरहेको चाहिँ हामी देखिरहेका छौँ। त्यस्तै गरेर ठुलो ठुलो ट्रकहरू आउँछ। यो धेरै धुलो उडाउने चाहिँ ठुल्ठुलो ट्रकहरू हो, किनकि त्यसको त्यो धुवाँ फाल्ने तल भुइँतिर गएको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि एकदमै धुलो चाहिँ उडिरहेको हुन्छ। देख्न सक्नुहुन्छ यतापट्टि ड्रेनेज म्यानेजमेन्ट छ, डोजरहरू राखिएको छ, अब विभिन्न इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ यहाँनिर कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिस गरिरहेको, हामी अझै अगाडि जाने कोसिसमा छौँ। यो बाटो चाहिँ एकदमै कच्ची रोड हुँदा हुँदै पनि अब बच्ची रोड त भएको है। अगाडि चेकिङ रहेछ, चेकिङ तपाईँले देखिरहनु भएको छ। यहाँ हामी रोक्नेछौँ बाइक।
नमस्कार नमस्कार, हामी यहीँ मुग्लिन छ भनेर सर।
कसैको लागि होला सर?
ल हुन्छ सर,
ए म त के भन्दा फाउन्टेन पो भन्नु त, पाहाडमा पो भन्नु। गाडी
हुन्छ सर। ल
बाटोबाट ढिलो।
अब कति किलोमिटर? 15 किलोमिटर जति होला। अब मुग्लिन 15 किलोमिटर जति होला, अलि बढी छ है।
बढी छ सर। बढी छ।
ल हुन्छ सर, ल है त। ल हजुर, हामी मुग्लिन कति किलोमिटर छ भनेको?
यहाँबाट 15 किलोमिटर छ।
ल धन्यवाद सर। ल ल
हस्, धन्यवाद सर।
अब हामी अगाडि बढ्ने क्रममा यहाँ जाँदै थियौँ। यहाँ तपाईँले देखिरहनु भएको छ देब्रे साइडमा पुल बन्दै रहेछ, यहाँ नयाँ है, नयाँ पुल बन्दै रहेछ। यो नयाँ पुल बनाइसके पछाडि चाहिँ अब जाम कम हुन्छ, किनकि यता दुई लेन हुन्छ अनि त्यतापट्टि दुई लेन हुन्छ नि त। पुलको कारणले गर्दाखेरि चाहिँ त्यो सहिलो हुन्छ नि। माथि तपाईँले यो ग्याबिङ वाल लगाएको देख्नुभएको छ, यो वाल रिटर्निङ वाल भन्छौँ हामी यसलाई। यसले चाहिँ पहिरोलाई कम गर्छ। अनि यतापट्टि चाहिँ बाटो अलिक ठुलो बनाइसकेको छ, पिच गर्नु बाँकी छ साथीहरू। अनि पिच गरिसकेपछि चाहिँ यो बाटो बढ्छ है त। अब चाहिँ यतापट्टि हामी कन्टिन्यू तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। आजको यो भिडियोमा चाहिँ हामी तपाईँलाई फुल लगभग काहीँ पनि नछोडिकन हामीले देखाउने कोसिस गरेका छौँ। अनि त्यो भएर चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यतापट्टि चाहिँ गाडीहरू राख्ने ठुलो एरिया भएको छ भने अब यतापट्टि तपाईँले देखिरहनु भएको छ पुरै रूपमा चाहिँ धुलोहरू उड्ने बाटो छ। कारण के हो भन्दाखेरि यहाँ बाटो बन्दैछ है त। यो बाटो बन्दै गएको कारणले गर्दा चाहिँ अलिकति भनौँ न अवस्था तपाईँले देखिरहनु भएको छ। हामी तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ यतापट्टि। अनि हाइसहरू आउँछन्, हाइसहरू त अब कुदिहाल्छ हाइस त होइन, तपाईँलाई थाहा नै छ। यतापट्टि गाडी आइरहेको छ, हामी देखाउँदैछौँ। त्यहाँ साइडमा बाटो बन्दै रहेछ, बाटो बन्दैछ। अब त्यहाँ वाल लाउने काम भइरहेको छ तल्लोपट्टि साइडमा, किनकि तल्लोपट्टि साइडबाट बाटो बढायो भनेदेखि माथिल्लोपट्टिको भिरलाई छुनु पर्दैन कतिपय ठाउँहरूमा है त। त्यो भएर पनि त्यो हिसाबले चाहिँ दुईपट्टि साइडमा चाहिँ बाटो बढाउने काम भइरहेको छ। अगाडिपट्टि हामी अझै जाँदैछौँ। यहाँ यतापट्टि साइडमा पनि तपाईँले देख्नुहुन्छ यता काम पुरै भइरहेको छ, यता काम पुरै भइरहेको छ यतापट्टि साइडमा। तपाईँले देखि पनि रहनु भएको छ राइट साइडपट्टि। हामी तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ। यतापट्टि बाटो यो वालहरू लाएर ठुलो बनाइसकेको छ भने उतापट्टि चाहिँ बाटो बन्दैछ। अब यतापट्टि हामी तपाईँलाई अझै देखाउँदै जानेछौँ। हामी कुरिन्टार आउने बेला हुन लागेको छ, कुरिन्टारको छेउछाउ नजिकै छौँ तपाईँलाई देखाउँदै। हामी अघि चेकिङमा पनि पऱ्यौँ। चेकिङमा पर्नु नराम्रो कुरा होइन साथीहरू है त। चेकिङले हामीलाई अलिकति के गराउँछ भन्दाखेरि हामीलाई कन्ट्रोल गराउँछ कि म कुद्दै जाँदाखेरि चाहिँ मैले गल्ती गरेँ भने मलाई चेकिङमा के हुन्छ, समाउँछ भन्ने खालको एउटा त्यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यो भएर चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। यतापट्टि बाटोहरू पहिरो जान सक्ने सम्भावित क्षेत्रहरू पनि रहेका छन्। यतापट्टि देखिरहनु भएको छ माथिबाट ढुङ्गाहरू झर्ने यस्तो खालको ठाउँहरू पनि यहाँनिर रहेको छ। अगाडि बढ्ने क्रममा हामी तपाईँलाई अझै देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी यता चितवन जिल्ला छिरिसकेका छौँ साथीहरू। अनि त्यस पछाडि यता तपाईँले देखिरहनु भएको भाग छ, यो चाहिँ चितवन जिल्लातिर छ भने हामी चितवन जिल्लातिर छिरिसक्दाखेरि चाहिँ अब हामी कुरिन्टारको नजिकतिर पुगेका छौँ। कुरिन्टारबाट हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ यता के कस्तो छ। बाटो ठुलो रहेको छ यता चाहिँ। भन्दै गर्दाखेरि पनि फेरि अगाडिपट्टि तपाईँले देखिहाल्नुभयो कच्ची रोड आइसकेको छ। अगाडि के कस्तो हामी अझै देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। यहाँ चाहिँ अलिकति सानोतिनो कच्ची जस्तो बाटो आइपुगेको छ भने हामी कुरिन्टार पनि पुग्नेछौँ। तपाईँलाई त्यहाँको बारेमा पनि देखाउनेछौँ के कस्तो रहेको छ त्यहाँनिर हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। हामी यता आउँदै गर्दाखेरि तपाईँले देखिरहनु भएको छ त्यो बस चाहिँ उल्टो साइडबाट गइरहेको छ। बस किन उल्टो साइडबाट गयो त्यो बसलाई नै थाहा होला, तर हामी चाहिँ हाम्रै साइडबाट गइरहेका छौँ। सकेसम्म त्यसरी उल्टो साइड चाहिँ जानु भएन, त्यो त उताबाट आउने बाटो हो नि त। अब खै किन गयो त्यो चाहिँ I don't know, तर त्यो बस चाहिँ उल्टो साइड गएको। अब तपाईँ यो बसको ड्राइभर जसले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया तपाईँले नै किन जानुभयो मलाई थाहा भएन, तर हामी यताबाट हामी गइरहेका छौँ, अगाडि बढिरहेका छौँ। हामी अहिले चितवन जिल्लामा छिरिसकेका छौँ। चितवन जिल्ला तपाईँलाई थाहा नै छ। अब धादिङ जिल्ला छोडेर हामीले चितवन जिल्लालाई स्वागत गरिसकेका छौँ भने हामी यहाँबाट अझ अगाडि बढ्नेछौँ। यहाँ चाहिँ तपाईँको 4 लेनको बाटो भइसकेको रहेछ, ठुलो स्तर उन्नतिको बाटो भएको छ है भनेर हामी देखाउनको लागि चाहिँ यतापट्टि हामी तपाईँलाई देखाउँदैछौँ। अब यहाँबाट ऊ त्यो डाँडा तपाईँले देख्नुहुन्छ, त्यो डाँडातिर भनेको चाहिँ यो एरिया कुरिन्टार हो। तपाईँलाई अहिले जानकारी गरौँ, यो एरिया कुरिन्टार हो। अब पुरै एरिया कुरिन्टार हो भने मेन कुरिन्टार जुन त्यो केबल कार लाग्छ त्यसको ठाउँमा चाहिँ हामी अब एकैछिनमा पुगेर तपाईँलाई त्यहाँको अवस्था देखाउने कोसिस पनि हामी गर्नेछौँ। अब यताको एरिया चाहिँ तपाईँले देखिरहनु भएको छ, सररै छ, सरर सरर बाटो, हामी सरल गइरहेका छौँ। तपाईँलाई यहाँको बारेमा देखाउँदै गर्दा चाहिँ यहाँ ठुल्ठुलो होटेलहरू पनि छ। यदि तपाईँ आएर बस्नु खोज्नुहुन्छ भने चाहिँ यहाँ दुई चारवटा होटेलहरू एकदमै राम्रा होटेलहरू पनि यो एरियामा छ, तपाईँले आएर बस्न सक्नुहुन्छ भने यो पुरै स्तर उन्नति भइसकेको बाटो रहेको छ। तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ। एकदमै राम्रो पनि छ है बाटो यता, तपाईँले देखि पनि रहनु भएको छ भने हामी तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ। फाइनली हामी कुरिन्टारको नजिक आइपुगेका छौँ, तपाईँलाई देखाउन खोज्दैछौँ हामी। यो कुरिन्टार भनेको मेन कुरिन्टार बजार तपाईँले त्यहाँ देखिरहनु भएको छ यतातिर। अब यहाँ अलिकति अगाडि गएपछि चाहिँ मेन कुरिन्टार बजार छ, अनि त्यस पछाडि चाहिँ त्यहाँ केबल कारहरू चढ्ने ठाउँहरू पनि रहेको छ। हामी तपाईँलाई त्यहाँ देखाउने कोसिसहरू गरिरहेका छौँ। यता देख्न सक्नुहुन्छ गाडी धुने ठाउँ छ अरे यहाँ है। अनि अब यता चाहिँ फेरि नर्मल बाटो छ है त। तपाईँले पारी त्यहाँनिर देखि पनि रहनु भयो होला भिडियोमा, केबल कारहरू चढेर जान मिल्छ होइन। टक्क लाएर तपाईँ केबल कार चढेर जानुभयो भने चाहिँ ट्याक्क माथि गएर तपाईँले ड्याङ्ग लाएर मनोकामना दर्शन गरेर आउन सक्नुहुन्छ।
सो हामी यताबाट देखाउँदैछौँ, यो बाटो पनि स्तर उन्नतिको लागि तयारी अवस्थामा त्यहाँ पहिरोहरू काटेर रेडी अवस्थामा छ भने यसलाई सोरेर माटो अनि ग्याबिङ वाल लगायो भनेदेखि चाहिँ भइहाल्छ। तर अलिकति स्लो भइरहेछ है त काम, किन हो मलाई थाहा छैन, तर काम चाहिँ अलिकति स्लो भएको चाहिँ हामीले त्यहाँ देखिरहेका छौँ। यता अगाडिबाट हामी अगाडि बढ्ने क्रममा छौँ भने यता तपाईँले देखिरहनु भएको छ माथिपट्टि वा भिर काटेर यता वाल लाउने काम पनि भइरहेको छ। अब त्यहाँ चाहिँ घाँसहरू रोप्नुपर्छ कि, घाँसहरू रोप्यो भनेदेखि चाहिँ के हुँदैन, त्यो पहिरो झर्दैन है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब चाहिँ हामी यहाँ कुरिन्टारको गेट तपाईँले देख्नुपर्छ, मनोकामना जाने केबल कारको गेट हामीले देखाइसकेका छौँ। यहाँबाट अझ अगाडि बढ्ने क्रममा के कस्तो अवस्था आउँछ हामी तपाईँलाई त्यो पनि देखाउने कोसिसहरू हामी गर्नेछौँ। यहाँ कुरिन्टारको बजारबाट अब हामी अगाडि लागिसकेका छौँ, यहाँबाट अझ अगाडिको भागहरू तपाईँलाई देखाउनेछौँ।
हामी अहिले ठ्याक्कै यो देखिरहनु भएको छ मुग्लिन आइपुगेका छौँ। मुग्लिनमा हामी यो पुरानो ब्रिजमा बसिरहेका छौँ भनेदेखि पुरानो ब्रिजबाट हामी तपाईँलाई यता त्रिशुली, यो त्रिशुली अहिलेलाई हामी यहाँ त्रिशुली भन्छौँ। तल गएर जब सेती भेरी अनि सप्तगण्डकी मिसिन्छ त्यसपछि यो नारायणी हुन्छ। अहिले यता तपाईँले देख्नुभएको छ पूर्ण रूपमा बाढी आइरहेको छ भने यो बाटो, अनि त्यो चाहिँ तपाईँले देख्नुहुन्छ चितवन जाने बाटो हो भने हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ यो त्रिशुलीको जुन पुरानो पुल छ, मुग्लिनको पुल, यो पुरानो पुलबाट र यतापट्टिबाट हामी तपाईँलाई देखाउन चाहन्छौँ यो चाहिँ पोखरा जाने बाटो हो भने हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो पारिपट्टि तपाईँले देख्नु भइरहेको छ, यो चाहिँ नेपालको पहिलो आर्क ब्रिज हो। यो नेपालको पहिलो आर्क ब्रिज हो भने यो आर्क ब्रिज चाहिँ कस्तो हो भन्दाखेरि नेपालमा पहिलोचोटि बनाइएको यो है। अनि यो एकदम बलियो तरिकाले बनाइएको छ। नेपालकै इन्जिनियरहरूले आफ्नो कला सिप होइन, जुन आफूले पढेको कुराहरूलाई प्रयोग गरेर चाहिँ त्यो आर्क ब्रिज चाहिँ बनाइएको छ भने यो त्यस पछाडि यो पुरानो ब्रिजमा चाहिँ अहिले फोटो खिच्ने अनि भ्रमण गर्न आउने मान्छेहरूले चाहिँ यहाँनिर आफ्नो फोटो खिच्ने गरेका छन् भने हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हामीले मुग्लिनसम्मको बाटोको अपडेट दिने हामीले कोसिस गरेका थियौँ यसपालि। सो हामीले दिन कोसिस गरेका थियौँ भने हामीले दिएका पनि छौँ। बाटोको इन्फर्मेसन तपाईँलाई कस्तो लागेको छ तपाईँले आफ्नो कमेन्टमा जारी गर्नुहोला। आजलाई यो भिडियो हामी अन्त्य गर्न चाहन्छौँ अनि साथसाथै तपाईँलाई भिडियोको बारेमा के कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनुहोला भन्दै सबैजनालाई बिदा माग्न चाहन्छौँ। नमस्कार, बाबाई बाबाई बाबाई।